बुझ्नु कि हजुरको च्याट सरले हेर्दैन अनि मैले जे पनि च्याट गरिदिए हुन्छ भनेर नसोच्नु। म सबै एभ्री वानको च्याट हेर्छु। Let's start from the hind brain. Hind brain, hind ब्रेनको अर्को नाम के हो? Can you please tell me another name of hind brain भनेर सोध्यो भने मिड ब्रेनमा क्याभिटी हुँदैन, मिड ब्रेनमा क्याभिटी नभए हाइन्ड ब्रेनको नाम के हो त? रोम्बेनसेफालन। हेर्नु है त, हाइन्ड ब्रेनलाई के भन्ने रहेछ? रोम्बेनसेफालन। हाइन्ड ब्रेन के रहेछ? रोम्बेनसेफालन। र हाइन्ड ब्रेनमा कतिवटा कुरामा, कतिवटा पार्टमा डिभाइड गर्छ? दुईटा। हाइन्ड ब्रेनलाई दुईटा पार्टमा डिभाइड गर्ने रहेछ। एउटा के रहेछ? रोम्बेनसेफालनलाई दुईटा पार्टमा डिभाइड गर्छ। एउटा के हो त? मी एन्ड my हो कि होइन? हाइन्ड ब्रेन भनेको मी my. मीको एमईबाट मेटेनसेफालन, मेटेनसेफालन, मेटेनसेफालनमा के के पर्छ? मेटेनसेफालन बिलोङ्स टु, पख्नु है भाइ, लास्टसम्म पख्नु, हजुरले बाटो भएर बिचमा प्याच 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 नचाहिने कुरा नसोध्नु, लास्टमा कभर भएन भने वेट गर्नुपर्छ है हजुर, लास्टसम्म चाहिँ वेट गर्नुपर्छ। मैले छुटो छुटेन त्यो एनालाइसिस गर्नुपर्छ। मेटेनसेफालन मी एन्ड my, मेटेनसेफालनमा हेर्नु त, मेटेनसेफालनमा के पर्छ? एउटा सेरिबेलम, एउटा cerebellum and another one is pons. Cerebellum र पोन्स। हजुरलाई मलाई जति केही गरे पनि आउँदैन कि, त्यही भएर वेट गर्ने बानी बस्नु न। Another one is myelencephalon. Myelencephalon, माइलेनसेफालनमा के पर्छ त? This माइलेनसेफालन इन्क्लुड, माइलेनसेफालनमा के पर्छ? This one is medulla oblongata. माइलेनसेफालनमा चाहिँ के रहेछ? Medulla oblongata, medulla oblongata. Simply यहाँ हेर्नु त, हाइन्ड ब्रेनलाई के भन्ने रहेछ? रोम्बेनसेफालन। हाइन्ड ब्रेन भनेको के रहेछ? रोम्बेनसेफालन। कतिवटा पार्टमा डिभाइड गर्छ? दुईटा, एउटा मीको मेटेनसेफालन, माइको माइलेनसेफालन। मेटेनसेफालनमा के पर्छ? सेरिबेलम र पोन्स। र माइलेनसेफालनमा के पर्छ त? This one is medulla. Look here. Okay, let's start from the pons. पोन्समा हेर्नु त, इन केस अफ पोन्समा, पोन्समा के हुन्छ त? पोन्समा let's suppose this one is the cross section of pons, this one is cross section of pons. र पोन्सबाट कुन कुन क्रानियल नर्भ निस्किन्छ? पोन्सबाट क्रानियल नर्भ कतिवटा त? 4 pairs of cranial nerve, 4 pairs of cranial nerve. हेर्नु त, पोन्सबाट कति pairs of cranial nerve? 4 pairs of cranial nerve. Cranial nerve that originate from, cranial nerve originate from pons. Pons भन्ने सोध्यो भने चाहिँ के के हो त? तफा भन्ने सम्झाएको थिएँ। पोन्सबाट निस्किने चाहिँ तफा, तफाको टीबाट ट्राइजेमिनल, ट्राइजेमिनल भनेको के रहेछ? Largest cranial nerve, trigeminal. एबाट abducens, abducens is the smallest cranial nerve. अर्को फेसियल, फेसको मसललाई, फेसलाई सप्लाई गर्ने क्रानियल नर्भ फेसियल। र एबाट अडिटरी, अडिटरी भनेको कान सुन्न हेल्प गर्ने। यति चाहिँ कहाँबाट निस्किने रहेछ? पोन्सबाट। हेर्नु है त, cranial nerve that originate from the pons भन्ने सम्झो भने एउटा के रहेछ? टफाको टीबाट ट्राइजेमिनल, एबाट के रहेछ? एब्डुसेन्स, एफबाट फेसियल, अर्को एबाट अडिटरी। यो मध्ये कुन चाहिँ सेन्सरी हो त? कुन चाहिँ क्रानियल नर्भ सेन्सरी हो? मलाई च्याटमा रिप्लाई गर्नु त, कुन चाहिँ क्रानियल नर्भ सेन्सरी रहेछ? ल भन्नु त। Sensory cranial nerve is auditory, auditory is sensory. Auditory के रहेछ त? सेन्सरी क्रानियल नर्भ, किनकि इयरलाई सप्लाई गर्छ। इयर भनेको सेन्स अर्ग्यान हो है त, इयर भनेको सेन्स अर्ग्यान। यहाँ हेर्नु त, यहाँ दुईटा सेन्टर हुन्छ, एउटा निमोट्याक्सिक सेन्टर प्रेजेन्ट इन भन्ने सोध्छ। निमोट्याक्सिक सेन्टर चाहिँ केसँग कहाँ प्रेजेन्ट हुन्छ? पोन्स। निमोट्याक्सिक सेन्टरले के कन्ट्रोल गर्छ? Pneumotaxic center controls the respiratory rate. यसले के कन्ट्रोल गर्छ? कन्ट्रोल्स the respiratory rate है त। निमोट्याक्सिक सेन्टरले चाहिँ के कन्ट्रोल गर्ने रहेछ? Control the respiratory rate. एउटा निमोट्याक्सिक सेन्टर रहेछ भने अर्को चाहिँ के हो त? Another one is apneustic center है त। पोन्समा कतिवटा सेन्टर रहेछ? दुईटा। एउटा के रहेछ? निमोट्याक्सिक सेन्टर, अर्को के रहेछ? एप्न्युस्टिक सेन्टर। हेर्नु है त, निमोट्याक्सिक सेन्टरले के कन्ट्रोल गर्छ? रेस्पिरेटरी रेट, छिटो ढिला। नर्मल रेस्पिरेटरी रेट कति हो? 12 to 16 है त। नर्मल रेस्पिरेटरी रेट चाहिँ 12 to 16 हो भने आरआर भनेर नर्मल आरआर 12 to 16, यसलाई छिटो बनाउने 22-23 चोटि पुर्याउने घटाएर 8-9 चोटि झार्ने, यो केले कन्ट्रोल गर्छ त? निमोट्याक्सिक सेन्टर अफ पोन्स। अर्को एप्नुस्टिक सेन्टरले के कन्ट्रोल गर्छ त? Controls, apneustic center controls the depth of breathing, कति डिप सास लिने, डिप। योगा थाहा छ? योगा थाहा छ? एकचोटि डिप सास लिनु त, डिप ब्रेथ लिनु त, कति रिल्याक्स हुन्छ। हजुर फटिक हुनुभयो, मिलन सरले पढाएको झ्याउ लाग्यो, निन्द्रा लाग्यो, ए बोरिङ टिचर कति पढाउँछ यार भन्ने लाग्यो भने एकचोटि I close गर्ने, मलाई सम्झिने, डिप ब्रेथ लिने, बाहिर फाल्ने, अनि एप्नुस्टिक सेन्टर मान्ने, एप्नुस्टिक सेन्टर है त। सो एप्नुस्टिक सेन्टर कन्ट्रोल्स त, फेरि यो सब योगा सोगा सम्झिने होइन, यो एप्नुस्टिक सेन्टर सम्झिनु पर्यो। Apneustic center controls depth of breathing. यसले चाहिँ के कन्ट्रोल गर्ने रहेछ त? ब्रिदिङको डेप्थ, डेप्थ अफ ब्रिदिङ चाहिँ केले कन्ट्रोल गर्ने त? एप्नुस्टिक सेन्टर। ल भन्नु त, hind brain rapid fire round है त। हाइन्ड ब्रेनमा के के पर्ने रहेछ त? हाइन्ड ब्रेनको अर्को नाम के हो? मलाई एकदम यति चाहिँ जान्नै पर्छ है त। हाइन्ड ब्रेनको अर्को नाम के रहेछ? रोम्बेनसेफालन। र रोम्बेनसेफालन हाइन्ड ब्रेनमा के के पर्ने रहेछ? हाइन्ड ब्रेनमा के के पर्छ त? मी एन्ड my. मीको एमीबाट के हो? मेटेनसेफालन, एमीबाट मेटेनसेफालन, माइको यमवाईबाट माइलेनसेफालन। मेटेनसेफालनमा के के पर्छ? मेटेनसेफालनमा सेरिबेलम र पोन्स पर्छ भने माइलेनसेफालनमा के पर्छ त? माइलेनसेफालनमा मेडुला अब्लङ्गाटा है त। हजुरहरू सबैले याद गर्नु, म चाहिँ लाइभ चाहिँ 2022 वाला ग्रुपमा हुन्छु है त। यता मेरो ग्रुपमा नयाँ ग्रुपमा मिलिराखेको छैन, त्यो कहिले मिल्ने सर्ट आउट हुन्छ अनि नयाँ ग्रुपमा लाइभ जान्छु। यहाँ हेर्नु त, निमोट्याक्सिक सेन्टर हेर्नु त, निमोट्याक्सिक सेन्टर प्रेजेन्ट इन भन्ने सोध्यो भने के लगाउने? Pneumotaxic center, pneumotaxic center present in pons. Pneumotaxic सेन्टरको function के रहेछ? Control the respiratory rate. Normal respiratory rate कति हो एडल्टको? नर्मल रेस्पिरेटरी रेट कति हो? 12 to 16। अर्को एप्नुस्टिक सेन्टर पनि कहाँ आउने रहेछ त? पोन्समा। एप्नुस्टिक सेन्टर पनि कहाँ हुन्छ? पोन्समा। र पोन्समा भएको एप्नुस्टिक सेन्टरले के कन्ट्रोल गर्छ? Depth of breathing. के कन्ट्रोल गर्नेछ? Depth of breathing. र यहाँबाट कुन कुन क्रानियल नर्भ ओरिजिनेट हुने रहेछ निमोट्याक्सिक सेन्टरबाट? कुन कुन क्रानियल नर्भ? तफा, तफाको टीबाट ट्राइजेमिनल, एबाट एब्डुसेन्स, एफबाट फेसियल, अर्को एबाट अडिटरी। यो मध्ये कुन चाहिँ सेन्सरी हो त? Auditory is sensory cranial nerve. यो स्लाइड क्लियर छ भने सेन्ड मी स्माइली। यो स्क्रिनसट गर्नु, स्लाइड नम्बर 1, यो स्क्रिनसट गर्नु त, स्लाइड नम्बर 1 यो स्क्रिनसट गर्नु है त। बुझ्नुपर्छ है, बुझ्नुपर्छ। क्लास हो, ट्युसन क्लास हो, नबुझिकन अगाडि बढ्न कहाँ पाइन्छ त। तर मजाले मैले सकेसम्म धेरै पढाएको छु, मेरो दिमागमा भेटे जति, चाहिने जति। अब नचाहिने कुरा पढाएर अब मैले हजुरलाई स्ट्रोक पढाएर बसेर भएन अहिले। सर सेन्टर डिनोट्स पर्दैन, सेन्टर डिनोट गर्नको लागि क्रस सेक्सन सिक्नुपर्छ भाइ। तिमी क्रस सेक्सन कहिले सिक्छौ? पछि एमबिबिएस न्युरोमा, तिमी एमबिबिएस फर्स्ट इयरमा पनि तिम्रो दिमागले भेट्दैन, न्युरो गाह्रो गाह्रो भनेर, अनि फेरि उही हालत हुन्छ। चाहिने जति म भनेको छु ठिकै छ, डिनोट गरिदिन्छु गर्ने भए, तर त्यो ड्र गरेर त्यो सिकाउँदा मलाई 1 घन्टा लाग्छ, त्यो एमबिबिएसको कुरा हो। Another one is cerebellum. सेरिबेलमको function के हो त? Function of cerebellum is, function of cerebellum, सेरिबेलमको function भने सोध्यो भने के लगाऊ? एउटा ब्यालेन्स। हजुर हिँड्दाखेरि ब्यालेन्स हुन्छ नि, पुलमा हिँड्दा ब्यालेन्स, सेरिबेलम काम गरेन भने त लडेको लडै ब्यालेन्स। अर्को चाहिँ मैले यो पेनलाई समात्नको लागि हात यसरी लएँ कि लैन, अनि मैले पेन समातेँ कि समातिनँ? राम्रो छ नि मेरो पेन, होइन? पेनलाई समातेँ नि, यो मसलको कोअर्डिनेसन। यदि मसलको कोअर्डिनेसन भएन भने मैले पेन समात्दा कहाँ जान्छु? यसरी। यो पेन यहाँ छ, मैले समात्न जाँदा मेरो हात कता गएको छ? अर्कोतिर गएको छ। सो मस्कुलर कोअर्डिनेसन पनि यसले कन्ट्रोल गर्छ, के समात्ने, के गर्ने, कसरी गर्ने। मस्कुलर कोअर्डिनेसन पनि केले कन्ट्रोल गर्छ। अनि म उभिएर हिँड्न सक्नु पर्यो नि त, पोस्चर पनि यसले कन्ट्रोल गर्छ। कुप्री परेर चार खुट्टाले हिँडेर त भएन नि, पोस्चर पनि यसले कन्ट्रोल गर्छ। मसलको टोन पनि यसले कन्ट्रोल गर्छ। यति जान्नु पर्यो है त। सेरिबेलम मसलको टोन भनेको यसरी चलाउन सक्छु नि, सेरिबेलम गयो भने त मैले यसरी चलाउनै सक्दिनँ, यो मसल टोनले गर्दा। त्यही भएर हेर्नु त, फङ्सन अफ सेरिबेलम भनेको के रहेछ? एउटा ब्यालेन्स। हजुरले पढ्ने यही ब्यालेन्स मात्रै हो, यति एउटा ब्यालेन्स पढेर बसेको हुन्छ। एउटा ब्यालेन्स, अर्को मस्कुलर कोअर्डिनेसन, एउटा के रहेछ ब्यालेन्स, अर्को के रहेछ मस्कुलर कोअर्डिनेसन, अर्को के रहेछ पोस्चर, अर्को के रहेछ टोन। यहाँ हेर्नु त, this one is cerebellum. सेरिबेलमको यो लोब, यो बिचमा हेर्नु त, यो स्ट्रक्चरलाई के भन्छ? भर्मिस। हेर्नु है त, यो स्ट्रक्चरको नाम के हो? भर्मिस। र यसको साइड साइडमा लोबहरू छ, यो लोबको नाम के हो त? This one is cerebellar hemisphere है त। यतातिर हुने चाहिँ यो के रहेछ? एउटा सेरिबेलर हेमिस्फियर, यो अर्कोतिर हुने के हो त? यो अर्को सेरिबेलर हेमिस्फियर। त्यही भएर यो बिचको सेरिबेलमको यो लोबको नाम के हो? This one is vermis, vermis. र यो साइडको यो के हो त? यो दुईटा छ, यता पनि छ, यता पनि छ। यो दुईटा हुनेलाई चाहिँ के भन्ने? This one is cerebellar hemisphere है त। यसलाई के भन्ने त? Cerebellar hemisphere. यो सेरिबेलर हेमिस्फियरमा हेर्नु न, यो सेरिबेलर हेमिस्फियरमा यहाँ ट्री लाइक स्ट्रक्चर छ, यहाँ ट्री लाइक स्ट्रक्चर छ। यसलाई के भन्ने त? यसरी ट्रीको ब्रान्च ट्री लाइक स्ट्रक्चर। यी हेर्नु त, यो ब्रान्च ट्री लाइक स्ट्रक्चर छ, यसलाई के भन्ने? This one is, यो ब्रान्च ट्री लाइक स्ट्रक्चरलाई के भन्नुहुन्छ? That is arbor vitae है त। सेरिबेलममा यो ब्रान्च ट्री लाइक स्ट्रक्चर छ नि, यो स्ट्रक्चरलाई के भन्ने? This one is arbor vitae. Arbor vitae present in, that is the branch tree like structure. यो के रहेछ त? Branch tree like structure, branch tree like structure, tree like structure केमा रहेछ त? That is सेरिबेलममा। Cerebellum, branch tree like structure that is cerebellum को चाहिँ हेमिस्फियरमा। ल भन्नु त, सेरिबेलममा एउटा के रहेछ? भर्मिस। सेरिबेलमलाई दुईटामा डिभाइड गर्छ, एउटा के भर्मिस, अर्को के सेरिबेलर हेमिस्फियर है त। सेरिबेलर हेमिस्फियर कतिवटा छ ल भन्नु त? Cerebellar hemisphere, can you please tell me? Cerebellar hemisphere भनौँ भने कतिवटा छ? दुईटा, राइट र लेफ्ट। सेरिब्रल हेमिस्फियर भनौँ भने, सेरिब्रमको सेरिब्रल हेमिस्फियर भनौँ भने सेरिब्रल हेमिस्फियर पनि कतिवटा छ? सेरिब्रल हेमिस्फियर पनि दुईटा छ। सेरिब्रल हेमिस्फियर पनि दुईटा छ, सेरिबेलर हेमिस्फियर पनि दुईटा छ। आर्बर भाइटी केमा हुने रहेछ? आर्बर भाइटी सेरिबेलर हेमिस्फियरमा, cerebellar hemisphere, that is arbor vitae भनेको के रहेछ त? What is arbor vitae? Arbor vitae भनेको के रहेछ? Arbor vitae is the branch tree like structure है त। Branch tree like structure is arbor vitae. यसमा तिनवटा लोब छ, total number of lobe. Lobe of cerebrum भने सोध्यो भने कति लोब? तिनवटा। दुईटा के रहेछ? सेरिबेलर हेमिस्फियर, एउटा के रहेछ? भर्मिस। दुईटा सेरिबेलर हेमिस्फियर, एउटा के रहेछ? भर्मिस। यसको फङ्सन के रहेछ त? फङ्सन के रहेछ? ब्यालेन्स, अर्को के रहेछ? मस्कुलर कोअर्डिनेसन, अर्को पोस्चर र टोन। यति चारवटा फङ्सन चाहिँ याद गर्नुपर्छ है त। Normally alcohol affect the which part of brain भने सोध्छ। Alcohol affect which part of brain? Alcohol affect which part of brain? Which part of brain? कुन पार्टलाई एफेक्ट गर्छ? Option number A cerebrum, cerebrum. Option number B cerebellum, cerebellum. दुईटा डिफ्रेन्ट कुरा हो है त, cerebrum and cerebellum. Option number C. Option पनि याद गर्नु नि, कहिलेकाहीँ सधैँ एबिसिडी यस्तै हुन्छ भन्ने हुन, यहाँ ए यहाँ बी हुन्छ भन्ने हुँदैन, ए तल बी हुन सक्छ, इक्जाममा नझुक्किनु नि। सेरिब्रम, सेरिबेलम, पोन्स, मेडुला केलाई एफेक्ट गर्ने रहेछ? That is cerebellum. त्यही भएर रक्सी खाएको मान्छे कसरी हिँड्छ देख्नु भएको छ? रक्सी खाएको मान्छे कसरी हिँड्छ? साइलीको भट्टीबाट घरमा फर्किँदा ए बुढी ढोका खोल न खोल भन्दै आउँदा बुढीले ढोका खोल्दा अर्कोतिर गएर लड्छ। कुचो खायो भने भाग्न खोज्दा लड्छ। जिन्दगी गाह्रो छ। सेरिबेलम क्लियर भयो? बुझ्नुभयो? सेरिबेलम बुझ्यो कि बुझेन? ओके, स्क्रिनसट गर्नु। मैले अर्को यो स्लाइड अर्को चेन्ज गर्छु ल, यो पेज चाहिँ यो ह्याङ हुन सुरु गरेर धेरै लेखेको भएर। यो बुझ्नु भएको छ? क्वेसनहरू सर्ट आउट गर्न सक्नुहुन्छ यहाँबाट। Another one is slide number third. मैले आफै हातैले ड्र गरेको छु क्या, त्यही भएर मलाई फिगरमा चाहिँ प्रब्लम हुँदैन, त्यही भएर मैले आफैले ड्र गरिरहेको छु, बुझ्न सजिलो हुन्छ मलाई चाहिँ। अब मलाई पढाउने प्रोफेसरले पनि हातले ड्र गरेर लेखेर पढायो भने चाहिँ मलाई ब्रिलियन्ट लाग्छ कि। स्लाइडवाला त मैले चाहिँ यदि मलाई जानेन भने मात्रै मैले स्लाइड बनाउँछु एमबिबिएसलाई पढाउनको लागि, म कता कन्फ्युज हुन्छु कि भनेर। नै भने सबै कुरा जानेको मान्छेलाई स्लाइड चाहिँदैन। अब हजुरहरूलाई स्लाइड चाहिन्छ भने चाहिँ मैले स्लाइड प्रिपेयर गर्छु, छ मसँग स्लाइड, चाहिन्छ भने भन्नु, त्यसबाट पढाउनुपर्छ भने चाहिँ। And the one is medulla. Medulla, मेडुलाको full form के हो? Medulla oblongata. Medulla oblongata. Medulla अब्लङ्गाटामा हेर्नु त, this one is brain. यो लार्जेस्ट पार्ट देखायो नि, यो माथिको पार्टको नाम के हो? माथिको यो मेन पार्टको नाम यो के हो त? सेरिब्रम। सेरिब्रम। अब यसको तल पनि यस्तै लोबहरू छ, यसको नाम के हो? माथि सेरिब्रम छ भने तल सेरिबेलम। सेरिबेलम। अब बिचमा हाँगो जस्तो छ नि, यो हाँगोको सबभन्दा माथि मिड ब्रेन, रेड कलरले देखाएको छु नि, this one is mid brain. यो स्ट्रक्चरको नाम के हो? Mid brain. Mid brain. बिचमा अर्को स्ट्रक्चर छ नि, मैले यो कलरले देखाएँ, बिचमा हुने यो स्ट्रक्चरको नाम के हो त? This one is mid brain भन्दा तल के छ? This one is pons. Pons. अब योभन्दा नि तलको स्ट्रक्चर मैले अब यसलाई कलर कोड गरेको छु। योभन्दा तलको स्ट्रक्चर, यो कलर कोडले देखाएको स्ट्रक्चरको नाम के हो? This one is, this structure is medulla. बिचमा प्लान्टको स्टेम जस्तो बन्यो कि बनेन? प्लान्टको स्टेम जस्तो, हाँगा जस्तो, डन्डी जस्तो। स्टेम भनेको डन्डी। स्टेमलाई नेपालीमा नाम भन्नु त म चक्लेट दिन्छु ल। स्टेमको नेपाली नाम, स्टेमलाई नेपालीमा के भन्छ? एउटाले जरा भन्दै थियो कि काण्ड। कस्तो काण्ड हो? पल्सा काण्ड, कुन काण्ड भन्छ यार? काण्ड भन्छ, खै मैले बिर्सेँ यार, छोडिदिन। आगा, काण्ड, डाँठ, डाँठ भन्ला, के के भन्ला है त। This one is the brain stem. यो स्ट्रक्चरको नाम के हो? This one is brain stem.
ब्रेन स्टेममा के के मिल्ने रहेछ? ब्रेन स्टेम चाहिँ के के बने? एमपिएम है त, मिड ब्रेन, पोन्स र medulla. Brain stem is made up of from the mid brain. Brain stem चाहिँ केबाट बन्ने रहेछ? Mid brain, pons, medulla. Mid brain, pons, medulla. यहाँ हेर्नु त, first one is cerebrum, another one is cerebellum. First one is cerebrum, another one is cerebellum, another one is brain stem. Brain stem मा के रहेछ? मिड ब्रेन, पोन्स र मेडुला। यो यहाँ हामीले पढ्ने के हो त? मेडुला। मेडुलामा सेन्टर के के, कुन कुन सेन्टर हुन्छ त मेडुला? मेडुलामा हुने सेन्टरको नाम भन्नु त। मेडुलामा हुने सेन्टर क्लासमा सिआर छैन भने काम कसले गर्ने? भाइस सिआर। भाइस सिआरको भीबाट भ्यासोमोटर सेन्टर। भ्यासोमोटर सेन्टरमा के के पर्छ हेर्नु है त। भ्यासोमोटर सेन्टरमा चाहिँ भमिटिङ पनि रिफ्लेक्स हो नि, फेरि सबै रिफ्लेक्स भनौँ भने स्पाइनल कर्ड हो, तर भमिटिङवाला कफिङवाला रिफ्लेक्स भनौँ भने चाहिँ यो के हो त? भमिटिङ, कफिङ। अर्को रिफ्लेक्स के हुन्छ? भमिट गरो, कफ गरो, स्वालोइङ। स्वालोइङ। मेडुला गयो भने मान्छेले निल्न सक्ने कि नसक्ने? स्वालोइङ रिफ्लेक्स। मेडुलामा इन्जुर भयो, घाउ भयो भने मान्छेले निल्न पनि सक्दैन। भमिटिङ, कफिङ, स्वालोइङ रिफ्लेक्स। हेर्नु है त, भमिटिङ, कफिङ, स्वालोइङ रिफ्लेक्स। अर्को सेलिभरी रिफ्लेक्स पनि भन्छ, सेलिभरी रिफ्लेक्स, सेलिभरी रिफ्लेक्स। हेर्नु त, एउटा के रहेछ? भमिटिङ रिफ्लेक्स, अर्को के रहेछ? कफिङ रिफ्लेक्स, अर्को के रहेछ? स्वालोइङ रिफ्लेक्स, अर्को सेलिभरी रिफ्लेक्स, अर्को चाहिँ हाई काट्नेलाई के भन्छ? हाई याविङ रिफ्लेक्स, याविङ रिफ्लेक्स, एन छोटो है। रिफ्लेक्स, यो हाई काट्ने है त, याविङ रिफ्लेक्स। अर्को हेर्नु त, सिम्पली एउटा भ्यासोमोटर सेन्टर, अर्को के रहेछ? Cardiac centre. Cardiac सेन्टरलाई केले कन्ट्रोल गर्छ त? भ्यागस नर्भ कहाँबाट ओरिजिनेट हुन्छ ल भन्नु त? भ्यागस नर्भ यहाँबाट ओरिजिनेट हुने क्रानियल नर्भको नाम भन्नु त पहिला। यहाँबाट ओरिजिनेट हुने क्रानियल नर्भको नाम, क्रानियल नर्भ, यहाँबाट ओरिजिनेट हुने क्रानियलको नर्भको नाम हो गिबन आहा भन्ने सम्झाएको थिएँ नि, GIPEN, given आहा। आहा गिभेनको जीबाट के रहेछ? जीबाट ग्लोसोफ्यारिन्जियल, जीबाट ग्लोसोफ्यारिन्जियल, बीबाट भ्यागस, आहाको एबाट एसेसरी, मेडुलाबाट निस्किने, अर्को एचबाट हाइपोग्लोसल। यति याद गर। गिबन आहा, गिबनको जीबाट ग्लोसोफ्यारिन्जियल, बीबाट भ्यागस, आहाको एबाट एसेसरी, एचबाट हाइपोग्लोसल। कार्डियक सेन्टरमा हेर्नु त, भ्यागस नर्भले केलाई सप्लाई गर्छ? हार्टलाई। भ्यागस नर्भले हार्टलाई सप्लाई गर्छ र यसले हार्टको के गर्छ? हार्ट रेट के गर्छ? घटाउँछ। मुटुमा हार्ट रेट घटाउँछ। त्यही भएर भ्यागस नर्भ के हो त? पारासिम्प्याथेटिक नर्भस सिस्टम, PNS। भ्यागस नर्भले के काम गर्ने त? पारासिम्प्याथेटिक एक्सन गर्छ। अर्को सेन्टरबाट के हो त? एउटा भ्यासोमोटर सेन्टर, अर्को के रहेछ त? रेस्पिरेटरी सेन्टर, अर्को के रहेछ त? अर्को भ्यासोमोटर सेन्टर, कार्डियाक सेन्टर र अर्को रेस्पिरेटरी सेन्टर। रेस्पिरेटरी सेन्टर चाहिँ केसँग सेन्सिटिभ हुन्छ त? याद गर्नु, respiratory center is sensitive to the carbon dioxide है त। त्यही भएर याद गर्नु, रेस्पिरेटरी रेट कन्ट्रोल केले गर्छ भनौँ भने पोन्स लगाउने हो। डेप्थ अफ ब्रिदिङ केले कन्ट्रोल गर्छ भनौँ भने पोन्स लगाउने हो। तर ब्रिदिङ सेन्टर, रेस्पिरेटरी सेन्टर कहाँ हुन्छ भने सोध्यो भने मेडुला लगाउने हो। र यो केसँग रेस्पोन्सिबल हुन्छ त? CO2 सँग सेन्सिटिभ हुन्छ। केसँग सेन्सिटिभ हुने रहेछ त?
CO2 सँग सेन्सिटिभ हुन्छ। र मेडुलाले अर्को के कन्ट्रोल गर्छ त? इन्भोलुन्टरी एक्टिभिटिज है त। मेडुलाले चाहिँ इन्भोलुन्टरी एक्टिभिटिजहरू जस्तै हार्ट रेटहरू हेर्नु त, भमिटहरू, भमिटिङहरू हाम्रो कन्ट्रोलमा हुँदैन नि त। यो सबै के हो त? इन्भोलुन्टरी एक्टिभिटिजहरू। ब्रेन स्टेममा ऱ्यापिड फायर राउन्ड, मलाई रिप्लाई गर्दै जानु। ब्रेन स्टेममा के के पर्यो? Now tell me. Brain stem consist of, brain स्टेममा के पर्यो? एउटा के रहेछ मिड ब्रेन, अर्को के रहेछ पोन्स, अर्को के रहेछ मेडुला। ब्रेन स्टेम भनेको हाँगो जस्तो बन्छ ब्रेनमा। यसको साइड साइडमा के रहेछ? सेरिबेलम। र माथि मेजर पार्ट के रहेछ त? लार्जेस्ट पार्ट अफ ब्रेन भने सोध्यो भने के रहेछ त? सेरिब्रम। लार्जेस्ट पार्ट भन्यो भने के रहेछ? सेरिब्रम। मेडुलाबाट कुन कुन क्रानियल नर्भ आउँछ भने सोध्यो भने गिबन आहा भने सम्झिने। गिबनको जीबाट के रहेछ? ग्लोसोफ्यारिन्जियल। गिबनको जी बीबाट के रहेछ? भ्यागस, भ्यागस। आहाको एबाट के रहेछ? एबाट एसेसरी र एचबाट हाइपोग्लोसल है त। यसको लागि अर्को निमोनिक्स थाहा छ कसैलाई? कसैले चाहिँ यसलाई चाहिँ जी भन भन्छ कि? ओ ओ ओ त्यो त अब फेरि आफै गाह्रो भने सजिलो हुन्छ। गिबन आहा नै सम्झिन्न, ए धेरै कन्फ्युज नहुनु। गिबनको जीबाट ग्लोसोफ्यारेन्जियल, बीबाट भ्यागस, आहाको एबाट एसेसरी, अर्को एचबाट हाइपोग्लोसल, हाइपोग्लोसल है त। यो नर्भहरू ल हेर्नु त, मेडुलामा कुन कुन सेन्टर हुने रहेछ? मेडुलामा हुने सेन्टरको नाम, मेडुलामा हुने सेन्टरको नाम बिसिआर, बीबाट भ्यासोमोटर सेन्टर। भ्यासोमोटर सेन्टरमा के के पर्छ त्यो सबै भन्नु। भ्यासोमोटर सेन्टरमा, भ्यासोमोटर सेन्टरमा के के पर्छ? Vomiting, coughing, swallowing, salivary reflex, yawning. अर्को के हो त? कार्डियाक सेन्टरमा के? कार्डियाक सेन्टर एक्चुअली हार्टलाई सप्लाई गर्ने क्रानियल नर्भको नाम के हो? हार्टलाई सप्लाई गर्ने क्रानियल नर्भको नाम भ्यागस। भ्यागस भनेको लङ्गेस्ट क्रानियल नर्भ भने सोध्यो भने के लगाऊ? Longest cranial nerve vagus. भ्यागसले sympathetic control गर्छ कि पारासिम्प्याथेटिक? भ्यागस भनेपछि सिम्प्याथेटिक कि प्यारासिम्प्याथेटिक? पारासिम्प्याथेटिक। र भ्यागसले गर्दा हार्ट रेट के गराउँछ? घट्छ। र भ्यागस चाहिँ कुन पार्टबाट ओरिजिनेट हुने रहेछ? मेडुलाबाट। कहाँ अर्को चाहिँ रेस्पिरेटरी सेन्टर कहाँ हुन्छ? मेडुला। र रेस्पिरेटरी सेन्टर चाहिँ कुन चाहिँ केसँग रेस्पोन्सिबल हुने रहेछ, केसँग सेन्सिटिभ हुने रहेछ? That is CO2। यो सबै पास क्वेसन, यो स्लाइड एकदमै इम्पोर्टेन्ट छ है त। यति कुरा याद गर्नु। यति क्लियर भयो? यति क्लियर छ कि छैन? छ कि छैन? स्लाइड नम्बर कति बाँकी रह्यो? Slide number 4। CSF and ventricular system. CSF and ventricular system. CSF and ventricular system. Ventricular system. यहाँ हेर्नु त, यो सेरिब्रममा कुन चाहिँ भेन्ट्रिकल हुने रहेछ? सेरिब्रल हेमिस्फियरमा, सेरिब्रल हेमिस्फियरमा हुने भेन्ट्रिकलको नाम, यहाँ हुने भेन्ट्रिकलको नाम के रहेछ? This one is, भन्दै जानु है त, सेरिब्रल हेमिस्फियरमा हुने भेन्ट्रिकलको नाम lateral ventricle, lateral ventricle, cerebral hemisphere. अर्को भेन्ट्रिकल हेर्नु त, अर्को भेन्ट्रिकल यो डायनसेफालन हो, रेड कलर देखाएको चाहिँ डायनसेफालन। यहाँभित्र हुने भेन्ट्रिकलको नाम के रहेछ त? यहाँभित्र हुने भेन्ट्रिकलको नाम that is डायोसिल। डायोसिलको अर्को नाम के हो त? And the name of diocoel is third ventricle, third ventricle. हेर्नु है त, यो जान्नुपर्छ। ल्याटरल भेन्ट्रिकल कहाँ हुने रहेछ? सेरिब्रममा। ल्याटरल भेन्ट्रिकल कहाँ हुन्छ?
सेरिब्रममा। अर्को चाहिँ हेर्नु त, थर्ड भेन्ट्रिकल कहाँ हुन्छ त? Third ventricle or diacoel present in the diencephalon. Diacoel केमा प्रेजेन्ट छ? डायन्सेफालन। यो एकदमै इम्पोर्टेन्ट छ है त। अब मिड ब्रेनमा भेन्ट्रिकल हुँदैन, हेर्नु, मिड ब्रेनमा कुनै क्याभिटी हुँदैन। अब योभन्दा नि तलको अर्को पार्ट के हो त? This one is hind brain. यो हाइन्ड ब्रेनमा हुने भेन्ट्रिकलको क्याभिटीको नाम के हो त? यो हाइन्ड ब्रेनमा हुने क्याभिटीको नाम, यो हाइन्ड ब्रेनमा हुने, हेर्नु है त, यो के रहेछ? सेरिब्रम, सेरिब्रम, अर्को के रहेछ? सेरिब्रम पछि डायन्सेफालन, डायन्सेफालन, डायन्सेफालन। अर्को के रहेछ? हाइन्ड ब्रेनमा हुने चाहिँ मेटासिल भन्छ, मेटेन्सेफालन हो नि त, मेटासिल, मेटेन्सेफालनबाट आएको। मेटासिल भनेको के हो त? Fourth ventricle, fourth ventricle. Fourth ventricle कहाँ हुने रहेछ त? हाइन्ड ब्रेनमा। याद गर्नु है त, फोर्थ भेन्ट्रिकल के हुन्छ? हाइन्ड ब्रेनमा। मिड ब्रेनमा चाहिँ कुनै पनि भेन्ट्रिकल हुँदैन, मिड ब्रेनमा चाहिँ कुनै पनि क्याभिटी हुँदैन। ल अब हेर्नु त, फर्स्टमा के रहेछ? ल्याटरल भेन्ट्रिकल कहाँ हुने रहेछ? सेरिब्रम। अर्को के रहेछ त? थर्ड भेन्ट्रिकल डायोसिल कहाँ हुने रहेछ? डायन्सेफालन। अर्को चाहिँ के रहेछ? फोर्थ भेन्ट्रिकल मेटासिल कहाँ हुने रहेछ त? हाइन्ड ब्रेनमा है त, हाइन्ड ब्रेनमा। अब हेर्नु त, यो ल्याटरल भेन्ट्रिकल र थर्ड भेन्ट्रिकललाई कनेक्ट गर्ने कनेक्सनको नाम के हो? ल्याटरल भेन्ट्रिकल र थर्ड भेन्ट्रिकललाई कनेक्ट गर्ने कनेक्सनको नाम, यसलाई के भन्ने? This one is foramen of Monro, foramen of Monro है त, फोरामेन अफ मोन्रो। अर्को हेर्नु त, अब यो थर्ड भेन्ट्रिकल र फोर्थ भेन्ट्रिकललाई कनेक्ट गर्ने क्याभिटीको नाम के हो? यो थर्ड र फोर्थलाई कनेक्ट गर्ने, थर्ड र फोर्थलाई कनेक्ट गर्ने क्याभिटीको नाम के हो त? This one is, कसैले भन्न सक्छ थर्ड र फोर्थलाई कनेक्ट गर्ने क्याभिटीको नाम? That is aqueduct of Sylvius, aqueduct of duct of Sylvius, aqueduct of Sylvius or iter पनि भन्छ है त, aqueduct of Sylvius or iter. यहाँ हेर्नु, फर्स्टमा let suppose पानी, ब्रेनको पानी सिएसएफ केले प्रड्युस गर्यो त? CSF is produce by the choroid plexus. हेर्नु है त, फर्स्टमा सिएसएफ केले प्रड्युस गर्यो? Choroid plexus. Choroid प्लेक्ससले के बनायो? सिएसएफ। कोरोइड प्लेक्सस अरू केही पनि होइन, यो ब्लड भेसलको जमघट हो। फेरि जमघट रेस्टुरा भनेको होइन नि, ब्लड भेसलको जमघटलाई के भन्छ? Choroid plexus, PLEXUS, choroid plexus. यसले के बनायो? Cerebro spinal fluid. अब यो कहाँ जान्छ? Lateral ventricle. Lateral भेन्ट्रिकलबाट यो कहाँ जान्छ त? थर्ड भेन्ट्रिकल। के को थ्रुबाट जान्छ? Foramen of Monro. Third भेन्ट्रिकलबाट यो कहाँ जान्छ? फोर्थ भेन्ट्रिकल। के कोबाट जान्छ त? के को थ्रुबाट? Aqueduct of Sylvius or iter. हेर्नु है त, aqueduct of Sylvius or iter. सुरुमा चार सकिएछ। यहाँ हेर्नु त, सुरुमा सिएसएफ केले प्रड्युस गर्यो? सिएसएफ केले प्रड्युस गर्यो? मलाई रिप्लाई गर्दै जानु, ऱ्यापिड फायर राउन्ड हो है त। सेरिब्रो स्पाइनल फ्लुइड केले प्रड्युस गर्यो? CSF choroid plexus. Choroid plexus भनेको के को जमघट रहेछ? क्यापिलरिज अथवा ब्लड भेसल। ब्लड भेसल भन्दा सानो क्यापिलरिज हो नि त, capillaries or blood vessel, choroid plexus. अब यो सिएसएफ चाहिँ कुन भेन्ट्रिकलमा जान्छ? कोरोइड प्लेक्ससले प्रड्युस गरिसकेपछि यो सिएसएफ कुन भेन्ट्रिकलमा जान्छ त? सिएसएफ कुन भेन्ट्रिकलमा जान्छ? Lateral ventricle. CSF कुन भेन्ट्रिकलमा जान्छ? Lateral ventricle. अब ल्याटरल भेन्ट्रिकलबाट कहाँ जान्छ यो? ल्याटरल भेन्ट्रिकलबाट कहाँ जान्छ त? हेर्नु त, ल्याटरल भेन्ट्रिकलबाट यो कहाँ जाने रहेछ? ल्याटरल भेन्ट्रिकलबाट थर्ड भेन्ट्रिकल। थर्ड भेन्ट्रिकलको नाम के हो? डायोसिल। के को थ्रुबाट जान्छ ल्याटरल भेन्ट्रिकलबाट थर्ड भेन्ट्रिकलमा? ल्याटरल भेन्ट्रिकलबाट थर्ड भेन्ट्रिकलमा के को थ्रुबाट, कुन चाहिँ डक्टको थ्रुबाट त? That is foramen of Monro. अब थर्ड भेन्ट्रिकलबाट यो कहाँ जान्छ त? थर्ड भेन्ट्रिकलबाट यो कहाँ जान्छ? Fourth ventricle. Fourth भेन्ट्रिकलमा चाहिँ के को थ्रुबाट जान्छ त? Fourth ventricle aqueduct of Sylvius, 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 Sylvius.
or ITER, आइटर है त। अब यो फोर्थ भेन्ट्रिकलबाट अब यो पानी बाहिर निस्किनुपर्छ। हेर्नु है त, फोर्थ भेन्ट्रिकलबाट पानी बाहिर निस्किनको लागि एउटा बिचको सेन्ट्रल ओपनिङ छ, अरू चाहिँ दुईटा चाहिँ साइड साइडको ओपनिङ छ। हेर्नु न, एउटा बिचको सेन्ट्रल ओपनिङ छ, अरू दुईटा चाहिँ साइड साइडको चाहिँ दुईटा ओपनिङ छ। हेर्नु न, यो साइडको दुईटा ओपनिङ, यो फोर्थ भेन्ट्रिकलमा हुने यो साइडवाला ओपनिङलाई के भन्ने त? This one is foramen of foramen, FORAMEN, foramen of Luschka. Luschka भनेको के रहेछ त? L for Luschka, L for lateral opening है त। L for Luschka, L for lateral opening. अब यो बिचको ओपनिङ छ, हेर्नु त, फोर्थ भेन्ट्रिकलबाट बिचबाट ओपन हुन्छ। यो बिचको ओपनिङ भनेको के हो त? This one is medial opening हो नि, त्यही भएर यसलाई के भन्ने? यो पनि फोरामेन, प्वाल हो के फोरामेन भनेको, यसलाई के भन्ने? फोरामेन अफ म्यागेन्डी है त। यसको नाम के रहेछ? फोरामेन अफ म्यागेन्डी। यो चाहिँ के रहेछ त? M for Magendie, M for medial है त। बिचमा हुने एउटा छ, एउटा ओपनिङ, त्यसलाई Magendie, M for Magendie, M for MEDIAL, M for Magendie, M for MEDIAL, medial बिचमा हुने रहेछ भने साइड साइडमा हुने L for lateral, L for Luschka. Fourth भेन्ट्रिकलमा कतिवटा ओपनिङ छ? तिनवटा। र यो मेनली चाहिँ यो ओपनिङको थ्रुबाट सिएसएफ कहाँ जान्छ त? सब एराक्नोइड स्पेसमा है त। सब एराक्नोइड स्पेसमा, सब एराक्नोइड स्पेसमा के हुन्छ त? सब एराक्नोइड स्पेसमा यहाँ एराक्नोइड भिलाइ हुन्छ कि हुँदैन? अब यसले चाहिँ एब्जर्ब गर्ने हो है त। एराक्नोइड भिलाइले एब्जर्ब गर्छ, अनि चाहिँ यो अब केले ड्रेन गर्छ त? एराक्नोइड भिलाइले एब्जर्ब गरिसकेपछि अब यो केले ड्रेन गर्ने हो त? यो ड्रेन गर्ने चाहिँ भेनले है त, भेनले है। यसलाई कुन भेन भन्छ कसैले भन्न सक्छ? यो भेनको नाम क्रानियल भेनस साइनस है त। Cranial venous, VENOUS sinus, अनि यसले सर्कुलेसनमा लान्छ। एकचोटि फास्टली हेर्नु है त, फास्टली। फर्स्टमा के रहेछ? सिएसएफ केले प्रड्युस गर्यो? Choroid plexus. First point, CSF केले प्रड्युस गर्यो? Choroid plexus. Choroid प्लेक्ससले के बनायो? Cerebro spinal fluid. अब यो कहाँ जान्छ त? Lateral ventricle. Lateral ventricle कहाँ प्रेजेन्ट हुन्छ? सेरिब्रममा। याद गर्नु है त, सेरिब्रममा कुन भेन्ट्रिकल हुने रहेछ? Lateral ventricle. Lateral भेन्ट्रिकलबाट कहाँ जान्छ? Third ventricle. Third भेन्ट्रिकलको अर्को नाम डायोसिल, त्यही भएर यो कहाँ प्रेजेन्ट छ? डाइन्सेफालन। ल्याटरल भेन्ट्रिकलबाट डायोसिलमा सिएसएफ कहाँ गयो? के को थ्रुबाट? Foramen of Monro. अब चाहिँ यो ल्याटरल भेन्ट्रिकल डायोसिलबाट अब यो कहाँ जान्छ त? फोर्थ भेन्ट्रिकल मेटासिल। यो चाहिँ कहाँ प्रेजेन्ट हुन्छ? फोर्थ भेन्ट्रिकल हाइन्ड ब्रेन। के को थ्रुबाट जान्छ त यो कनेक्ट गर्ने? एक्विडक्ट अफ सिल्भियस र आइटर। फोर्थ भेन्ट्रिकलबाट अब पानी सिएसएफ बाहिर निस्किन्छ, दुईटा ल्याटरल ओपनिङ छ, त्यसलाई फोरामेन अफ लुस्काको थ्रुबाट निस्किन्छ भने एउटा बिचको मेडियल ओपनिङ छ, त्यो म्यागेन्डीको थ्रुबाट अब यो कहाँ जान्छ? सब एराक्नोइड स्पेसमा जान्छ। र याद गर्नु, एराक्नोइड भिलाइ हुन्छ त्यहाँ, त्यही भएर cerebro spinal fluid is produce by भने सोध्यो भने choroid plexus. P for produce, P for plexus. Capillaries or blood भेसलले produce गर्छ भने भिलाइले एब्जर्ब गर्छ। कुन चाहिँ भिलाइ त? सब that is एराक्नोइड भिलाइले एब्जर्ब गर्छ। अनि यो सिएसएफ कहाँ जान्छ? क्रानियल भेनस साइनस हुँदै ब्लड सर्कुलेसनमा फेरि रगतमा आउँछ। ब्लड भेसलबाटै बनो, फेरि एब्जर्ब पनि ब्लडमा। र अलिकति पार्ट चाहिँ सिएसएफ को अलिकति पार्ट चाहिँ यो कहाँ जान्छ त? अलिकति पार्ट स्पाइनल कर्डमा जान्छ। हेर्नु, स्पाइनल कर्ड है त। यो स्पाइनल कर्डमा के को थ्रुबाट जान्छ त? यो स्पाइनल कर्डको बिचमा क्यानल हुन्छ के। यो स्पाइनल कर्डको क्यानललाई के भन्ने त? This one is CENTRAL, central canal अथवा न्युरोसिल भन्छ है त। स्पाइनल कर्डको क्यानललाई के भन्ने? सेन्ट्रल क्यानल अर न्युरोसिल। त्यही भएर स्पाइनल कर्डको थ्रुबाट यो चाहिँ ढाडसम्म पुग्छ। स्पाइनल कर्डको थ्रुबाट सेन्ट्रल क्यानल अर न्युरोसिल है त। त्यही भएर cerebro spinal fluid daily produce चाहिँ कति हुन्छ? डेली प्रोड्युस भनौँ भने चाहिँ 500 ml produce गर्छ भने नर्मल भोल्युम चाहिँ कति हुन्छ त? एब्जर्ब हुन्छ नि त। नर्मल भोल्युम भने सोध्यो भने नर्मल भोल्युम कति रहेछ?
150 ml है त। Normal volume of cerebro spinal fluid भने सोध्यो भने ब्रेनमा कति रहेछ? 150 ml। Produce कति गर्ने रहेछ? 500। केले प्रड्युस गर्छ? Choroid plexus. अनि भेन्ट्रिकलबाट बग्दै बग्दै जान्छ अनि कहाँ पुग्छ त? सब एराक्नोइड स्पेसमा, र त्यहाँ एराक्नोइड भिलाइको थ्रुबाट एब्जर्ब हुन्छ। अब यहाँ यो बाटोमा कहीँ बाटो ब्लक भयो भने के हुन्छ? यो बाटोमा ब्लक भयो भने लोजिक लगाउनु त, बाटोमा ब्लक भयो भने के हुन्छ? यो बाटो ब्लक भयो भने के हुने? कहाँ स्ट्रोक हुन्छ? पानी जम्मा हुन्छ टाउकोमा। टाउकोमा पानी जम्मा हुनेलाई के भन्ने? हाइड्रो भनेको पानी, हाइड्रो पानी, ब्रेनको पानी, सिएसएफ जम्मा हुने। केमा जम्मा हुने त? सेफालस, सेफालो भनेको हेड हो नि त, हाइड्रोकेफालस भन्छ। Hydrocephalus increase cerebrospinal fluid, increase CSF in brain. ब्रेनमा CSF increase भयो भने चाहिँ त्यहाँ पानी जम्मा भएको बुझ्नु, त्यसलाई हाइड्रोकेफालस है त। ब्रेनमा पानी जम्मा भयो भने त्यसलाई के भन्ने? हाइड्रोकेफालस। Is that clear? यो हजुरको लेभलको भन्दा धेरै माथिको कुरा पढाइरहेको छ। क्लियर छ? क्लियर छ कि छैन? छ कि छैन भन्नु त? यो स्क्रिनसट गर्नु त। सिएसएफ केले प्रड्युस गर्ने रहेछ? ऱ्यापिड मलाई एन्सर दिनु त। सिएसएफ केले प्रड्युस गर्ने? Choroid plexus. अब सिएसएफ कुन भेन्ट्रिकलमा गयो? Lateral ventricle. Lateral भेन्ट्रिकलको अर्को नाम पारासिल पनि भन्छ है, फेरि इक्जाममा झुक्किनु होला। ल्याटरल भेन्ट्रिकलको अर्को नाम पारासिल। ल्याटरल भेन्ट्रिकलबाट अब यो कहाँ जान्छ? ल्याटरल भेन्ट्रिकलबाट पारासिलबाट यो कहाँ जान्छ? Third ventricle. Third ventricle डायनसेफालनमा हुन्छ, त्यही भएर यो के हो त? डायोसिल। डायनसेफालन, डायोसिल। के को थ्रुबाट जान्छ? के को थ्रुबाट? Foramen of Monro. अब थर्ड भेन्ट्रिकलबाट सिएसएफ कहाँ गयो? Fourth ventricle. के को थ्रुबाट जान्छ? एक्विडक्ट अफ सिल्भियस अर आइटर है त। अब यो बाहिर निस्किँदा फोर्थ भेन्ट्रिकलबाट सेरिब्रो स्पाइनल फ्लुइड बाहिर निस्किन्छ, अलिकति फ्लुइड चाहिँ स्पाइनल कर्डमा जान्छ हेर्नु होइन, अलिकति सिएसएफ चाहिँ स्पाइनल कर्डमा ढाडतिर पानी जान्छ, मेजोरिटी अफ फ्लुइड चाहिँ बाहिर निस्केर सब एराक्नोइड स्पेसमा जान्छ। अब बाहिर निस्किँदा कुन कुन ओपनिङको थ्रुबाट बाहिर निस्किन्छ ल भन्नु त? कुन कुन ओपनिङको थ्रुबाट बाहिर निस्किन्छ? ल्याटरल ओपनिङको नाम के हो? लुस्का। मेडियल ओपनिङको नाम के हो? म्यागेन्डी। अनि यो कहाँ जान्छ? सब एराक्नोइड स्पेस। र सब एराक्नोइड स्पेसमा के हुन्छ त? That is arachnoid villi. र एराक्नोइड भिलाईको थ्रुबाट भेनले निकाल्छ के, त्यसलाई भेनस साइनस भन्छ। ब्रेनमा जाने भएर क्रानियल भेनस साइनस, यो भेन भनेको क्रानियल भेन भनेको टाउको भेन भनेको, त्यही भएर क्रानियल भेनस साइनसले निकालेर यसले ब्लडमा लैजान्छ सिएसएफ। अब अलिकति फ्लुइड कहाँ जान्छ? स्पाइनल कर्डमा। के को थ्रुबाट चाहियो त? यहाँ क्याभिटी ब्रेनमा भेन्ट्रिकल भने जस्तै, ब्रेनमा भेन्ट्रिकल भने जस्तै स्पाइनल कर्ड छोडेर जानु न, केमिस्ट्रीमा पढ्न मन छ भने छोडेर जाने, पछि आएर भिडियो हेर्ने है। सेन्ट्रल क्यानल अर न्युरोसेल 15 सम्म हो नि मेरो क्लास होइन। Central canal and neurocoel, central canal and neurocoel. Medial र ल्याटरलको अर्को नाम होइन। यदि मेडियलमा कुन ओपनिङ हुन्छ भने सोध्छ, मेडियल भनेको त बिचको भनेको हो नि, ल्याटरल भनेको साइड साइडको भनेको, त्यसको नि अर्को नाम हुन्छ। र म मेडियल भनेको बिचकोलाई मेडियल भन्छ, बिचको ओपनिङलाई, साइड साइडको ल्याटरल ओपनिङलाई चाहिँ ल्याटरल भन्छ। स्पाइनल कर्डमा ब्रेनमा भेन्ट्रिकल भने जस्तै स्पाइनल कर्डमा हुने क्याभिटीको नाम के हो? ब्रेनमा भेन्ट्रिकल हुने जस्तै स्पाइनल कर्डमा हुने क्याभिटीको नाम सेन्ट्रल क्यानल अर न्युरोसेल है त। यदि यहाँ पानी जम्मा भइदियो भने, ब्रेनमा पानी जम्मा भयो भने त्यसलाई के भन्ने? हाइड्रोकेफालस। ब्रेनमा पानी जम्मा भयो भने त्यसलाई के भन्ने? हाइड्रोकेफालस।
नर्मल फ्लु कति प्रड्युस हुन्छ सिएसएफ? 500 ml र नर्मल भोल्युम कति रहेछ? 150 ml। पानीले चाहिँ टाउको ब्रेनलाई इन्जुरी हुनबाट बचाउँछ है त, टाउकोलाई चाहिँ इन्जुरी हुनबाट बचाउँछ। It's all about the ventricular system. Is that clear? भन्नु त। Look here. This one is spinal cord and spinal nerve. यो स्लाइड स्क्रिनसट गर्नुभयो हुन्छ हजुर, छोडेर जाँदा हुन्छ, मैले पढाउँदिनँ। अब कति पर्सेन्ट क्लियर हुनुभयो यो भन्नु न। यस्तो फिगर बुकमा भेट्नुहुन्न है त। यो त मैले आफ्नो कन्सेप्टबाट बुझाउनको लागि ड्र गरेको इमेजिनरी कन्सेप्ट हो। ए बुकमा हेऱ्यो भने गन्जागोल हुन्छ भेन्ट्रिकुलर सिस्टम, लफडा हुन्छ। एकचोटि हेर्नु यो फिगरबाट, स्पाइनल कर्डमा हेर्नु त, स्पाइनल कर्डको टुप्पोलाई यो स्क्रिनसट गर्नुभयो यो स्लाइड कसले जीवनले पोस्ट गरिरहेछ। कहिलेकाहीँ हजुरहरूले पनि पोस्ट गरिदिनु, धर्म हुन्छ। पैसा तिरेर पढ्न नसक्ने मान्छेहरू हुन्छन् धेरै, र मेहनती मान्छेले चाहिँ यतिबाट सबै क्लुहरू पाउँछ स्लाइडहरूबाट। यसको नेक्स्टमा पढेर आउनु। यो कोनस मेडुलारिस के हो है त, कोनस मेडुलारिस के हो, कौडा इक्विना के हो, फाइलम टर्मिनाल के हो, यो तीनवटा चाहिँ होमवर्क है त। कोनस मेडुलारिस के हो? क्लास 12 को स्टुडेन्ट हेर्नु त 11 देखि पढ्नुहुन्छ, यहाँ 12 को त छ नि टन्नै स्टुडेन्टहरू, 12 को पनि छन्। अहिले they are so smart कि मलाई आज बुटोलबाट पनि दुई तिनजनाले कल गरेको थियो, 12 को स्टुडेन्टले 12 देखि पढिदिन्छन् कि आजभोलि। Conus medullaris, cauda equina, filum terminale है त। ओके, हजुरले साथीहरूलाई इन्फर्म गर्नु, किनकि मेरो क्लास भनेको it's just due to the my student के। मलाई हजुरको स्टुडेन्टले कति माया गरेको भन्छ, धेरै। मैले पनि त माया गर्छु नि, गर्दिनँ? Thank you. Thank you everyone. Good night.